बहिनीहरूले नानीहरूले चामलहरूको बोरा, उसको बोरा धेरै बलियो रहेछ। अब आलुको बोरा। यो चेपाङ बस्तीको स्कुलमा थोरै खाद्यान्न यहाँ चाहिँ माइजूले आज जन्मदिनको अवसरमा, माइजूको हो नि, कान्छी बहिनीको जन्मदिनको अवसरमा आज यो थोरै यो कालिका नगरपालिका 11मा चाहिँ आएर खाद्यान्न बाँड्ने कार्यक्रम भइरहेछ।
मेरो कान्छी बहिनी।
यहाँ चाहिँ यो सबै अब यहाँबाट हामी स्कुलतर्फ लाग्छौँ। के कस्तो हुन्छ म तपाईँलाई देखाउँछु। यो चाहिँ विद्यार्थीहरू सबै स्कुल चाहिँ यहाँ होस्टेल बस्छ चेपाङ बस्तीको। बाटो यस्तो छ। ल माइजूहरू सबैजना जानुभयो। ल कान्छामा के भन्नु छ?
खासै यो विकट ठाउँमा बिचरा यसरी चाहिँ एउटा होस्टेल चलाउँदै गर्दा यहाँ
माइक छैन, अलिकति ठुलो भन्नुपर्छ।
निकै नै कठिन ठाउँ र यस ठाउँमा यसरी बिचरा छात्रावास एउटा चाहिँ सिद्धि कालिका नगरपालिका 10मा चलाउँदै गरेको यस होस्टेललाई हामीले केही जन्मोत्सवको उपलक्ष्यमा केही राहत बाँडेर सानो प्रयासबाट केही अलिकति यस छात्रावासलाई केही अलिकति सहयोग गरौँ भनेर हेतुले हामी आएका छौँ। हेर्दै जाउँ।
हेर्दै जाउँ के के हुन्छ। म सानो सानो भिडियोहरू जोडेर देखाउँछु तपाईँलाई। यहाँ चाहिँ सबैजना हुनुहुन्छ। नमस्कार। सिद्धि छात्रावास हाम्रोमा चाहिँ थोरै खाद्यान्नको सामान लिएर आएर कसैले यहाँ सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यहाँ चाहिँ सहयोग गर्न सक्नुहुन्छ। नम्बरहरू यहाँ छ यहाँको।
अहिलेसम्म यहाँ आउनु भएको फोटो खिचिराखेको मेरोहरूको उनीहरूको।
ए, आउनु त आउनु।
आउनु त आउनुहुन्छ, तर सहयोग चाहिँ एक रुपियाँ
यो नगरपालिका ऊबाट
चेकिङमा मात्रै आउने हो।
हेर्न आउने, सहयोगहरू छैन।
सहयोग एक रुपियाँ पनि छैन।
अनि हजुरले राख्नु पऱ्यो नि त अब यस्तो।
प्रस्ताव राखेको।
भन्नाले कसरी म्यानेज गर्नुहुन्छ यसलाई चाहिँ? यसरी नै कि?
मेरो श्रीमतीले पनि टिचिङ गर्नुहुन्छ।
हजुर।
श्रीमतीको तलब हाम्रो 10,000 रुपियाँ कटौती गरेको छ। अनि एकजना चाहिँ हाम्रो नानीहरू बोलाउनु हुने, अब त्यो के भन्छ, प्रेम मार्केटको बुवा हुन्छ नि त, प्रेम बुवाहरूबाट परिवारबाट चाहिँ मासिक 10,000 रुपियाँ। अनि हाम्रो बेल्जियममा हुने एउटा हुनुहुन्छ कि सूर्य बस्नेत, उहाँको छोरी चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ, उहाँ 10,000, मासिक 30,000 चाहिँ हाम्रो चाहिँ इन्कम स्रोत छ।
महिनाको रेगुलर भयो 30,000 चाहिँ।
रेगुलर 30,000 अरू छैन। अनि
हाम्रो विद्यार्थी चाहिँ यहाँ कति जति छ त?
हाम्रो यही सङ्ख्या यिनी हो, विद्यार्थी रहेछ। टोटल हाम्रो चाहिँ 71 जनाको फ्यामिली हो, जसमध्ये दुईजना म र मेरो श्रीमती हो।
हजुर।
69 चाहिँ हाम्रो बच्चाहरू हुनुहुन्छ। अनि बच्चाको सङ्ख्या क्लास वाइजको छ।
यहाँ चेपाङ मात्रै विद्यार्थी कि अरू?
यहाँ
यो चाहिँ बच्चाहरूको लागि खाना चाहिँ यसरी यहाँ पाक्छ। तपाईँले किचन।
क्लास 6 टु 10 बच्चाहरूको चाहिँ रोटेसन हुन्छ खाना।
ए, खाना बनाउनु चाहिँ रोटेसन हुन्छ।
रोटेसन हुन्छ।
यो चाहिँ खानाको लागि, यो चाहिँ जस किचन, यो विद्यार्थीहरूको लागि। यो चाहिँ कालिका नगरपालिका 10 आज चाहिँ जन्मदिनको अवसरमा, माइजूको जन्मदिनको अवसरमा थोरै केही खाद्यान्नको सामानहरू लिएर हामी आएको छौँ। भनेपछि विद्यार्थीले नै खाना बनाउँछ, होइन?
विद्यार्थीले, हामी आफै नै हुन्छ।
हजुर।
मिलेर यिनीहरूसँग, यिनीहरूको हामीले 10वटा टिम बनाइदिएको।
खाना बनाउने रोटेसनै हुन्छ।
10वटा टिम चाहिँ महिनामा दुई पटकसम्म खाना पकाउने पालो हुन्छ।
जस्तै जस्तै 71 जना भन्दा यहाँ 40 जना मात्रै देखेको छ, अरू विद्यार्थीहरू?
दुईदेखि तिन पटकसम्म। मैले के भने 10 जना बच्चाहरू चाहिँ यो ऊ छ नि, के भन्छ, ठेउलाले गर्दा घर पठाएको छु, होइन?
हजुर।
त्यो त असर पर्छ नि त अरूलाई।
हजुर, हजुर।
जस्तै अनि हामीसँग 11, 12मा बच्चा पढ्ने बच्चाहरू हुन्छ नि त, उनीहरू चाहिँ अहिले घर बस्नु भएको।
जस्तै यो बिरामीहरू हुँदा पनि यसको लागि?
उनीहरूलाई हामीले नर्मल उपचारमा चाहिँ हामीले आफै गर्छौँ।
आफैले गराउने।
जस्तै अब ठुलो भयो भने त अभिभावकसँग हामीले
अभिभावक समन्वयन गर्नु पर्यो अभिभावकसँग।
गाह्रो हुन्छ सर फेरि।
हुन्छ, अहिले यो चाहिँ तपाईँले नै हेरिरहनु भएको छ। हुन्छ, हस्। यो भिडियो हेर्नेलाई के भन्न चाहनुहुन्छ?
यस्तो उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने एकचोटि त्यो हामीले भनिराख्दा भन्दा पनि उहाँहरू आफै स्वयं एकचोटि भिजिट यो वास्तविक के रहेछ भन्ने कुरा पनि थाहा पाउनुहुन्छ उहाँहरूले।
भिजिट गरेर, हजुर।
अनि अब यहाँ त धेरै पीडाहरू छन् कि, सुनाउनु भन्दा पीडा धेरै छ, तर पीडाको यहीँ आएर उहाँहरूले मनन गरेर सहयोग गर्दा चाहिँ बेटर हुन्छ। तर हामी चाहिँ सहयोगी दाताहरूकै मनकारी मनहरूले गर्दाखेरि चलिरहेको हो। यता त अब मेरो श्रीमतीको एउटा सहयोग पनि छ र मैले पुर्खौली सम्पत्ति पनि बेचेको हो कि सर। अब चलाउन।
यो चलाउनको लागि।
सुरुवाती कालखण्डमा मेरो आदरणीय पत्रकार रमेश पौडेल कान्तिपुर पत्रिकाका र चितवन पोस्टको होमराज सापकोटा सरलाई चाहिँ साँची राखेर सुरुमा 2 कट्ठा जग्गा बेचेर चाहिँ मैले सुरुवात गरेको थिएँ।
हजुर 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 हुन्छ हस्।
आज यस सुनौलो किरण संस्थाद्वारा सञ्चालित सिद्धि छात्रावासको प्राङ्गणमा छौँ। विशेष त आज हाम्रो मञ्चमा आदरणीय भगवान रूपी मल्ल रहनुभएको छ, उहाँलाई जोरदार सम्मान गरिदिनु। साँच्चीकै हामी अति नै भाग्यमानी छौँ। हरेक समस्याको बावजुद एउटा न एउटा हामीलाई भनिन्छ नि अमृत एउटा चाहिँ एउटा न एउटा कुनै पनि एङ्गलबाट जोडिरहेको हुन्छ। आज त्यस्तै एउटा शुभ दिन परेको छ। आज स्पेसल जन्मदिन आदरणीय हाम्रो म्याम हुनुहुन्छ विष्णुमाया राणा, उहाँको जन्मदिन परेको छ। आज यो कार्यक्रमलाई संयोजकको रूपमा हुनुहुन्छ आदरणीय हाम्रो विष्णु सर हुनुहुन्छ। आज मिति 2082 साल फागुन 25 गते सोमबारको दिन। तपाईँले आफ्नो अवसरबाट
25 गते सोमबारको दिन मेरो प्यारो सालीको जन्मदिनको पावन अवसरमा यस कालिका नगरपालिका वडा नम्बर 10 स्थित पर्ने सिद्धि छात्रावास उहाँहरूको खुसी साट्नको लागि सानो प्रयास स्वरूप यस छात्रावासमा प्यारो विद्यार्थीहरूलाई सानो मायाको चिन्ह स्वरूप केही खानेकुराहरू प्रदान गरेका छौँ। छात्रावासमा चाहिँ एकदमै अलिकति हाम्रो भरत सरले 71जना विद्यार्थीलाई एकदमै कठिनाइ बावजुद पनि पढाइरहनु भएको छ र राम्रो राम्रो अङ्कहरू ल्याएर उत्तीर्ण पनि गर्नुभएको छ र कम स्कलरसिपमा पनि पढ्नको लागि यहाँका छात्रावासहरू स्कुलहरू रहिरहेको छ। यो सुनेपछि हामीलाई एकदमै खुसी लागेर हामीले होइन वृद्धाश्रम होइन हामीले यहाँ जानुपर्छ भनेर निर्णय गरेर यहाँ आएका छौँ। हामीले के कति हजुरलाई सहयोग गर्न सक्यौँ हजुरहरू ग्रहण गर्नुहोला। आउँदा दिनहरूमा हजुरको उज्जवल भविष्य कामना गर्दै फेरि पनि हामी आउने प्रतिबद्धता जाहेर गर्दछौँ है। ल खुसी हुनुहुन्छ? ल उहाँको जन्मको विष्णु आन्टी हुनुहुन्छ, विष्णुमाया राणालाई धेरै धेरै आशीर्वाद दिनुहोला। हामी फेरि पनि जोडिनेछौँ उहाँसँग है। ल खुसी हुनुहोला। हस् त ल धन्यवाद।
भनिसक्नु भएको छ। विशेष त आज यहाँ आउनुभएको सम्पूर्ण यो जन्मोत्सवलाई एउटा जन्मोत्सवको दिन तपाईँहरूलाई पालन पोषणका लागि खाद्यान्न सामग्री लिएर उहाँहरू आउनुभएको छ। विशेष त आदरणीय हाम्रा यहाँ आउनुभएका पाहुनाहरूलाई फुलको गुच्छाले सम्मान गरिदिनुको लागि हाम्रो भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। र आजको जन्मदिन परेको एउटा म्याडम हुनुहुन्छ आदरणीय विष्णुमाया राणा, उहाँको जन्मदिन पारेर चाहिँ उहाँको सम्पूर्ण टिम आउनुभएको छ। विशेष त उहाँको भिनाजु, उहाँको दिदी, उहाँको छोरीहरू, परिवारहरू आउनुभएको छ। हामी अत्यन्तै खुसी छौँ। विशेष त आदरणीय हाम्रो विष्णुमाया राणा म्यामको लागि हामीले एउटा फुलको गुच्छा बनाएका छौँ। उहाँ परदेशमा भए तापनि हामीले उहाँको सपरिवारलाई चाहिँ फुलको गुच्छा हामीले उहाँलाई ग्रहण गर्नका लागि चाहिँ उहाँको परिवारलाई दिनेछौँ।
हुन्छ।
ठाउँबाट आउनुभएको बच्चाहरू हुनुहुन्छ, जसमध्येमा कालिका, राप्ती, इच्छा कामना, रोराङ, माडी र खैराङ गर्दा 6वटा नगरपालिका र गाउँपालिकाको बच्चाहरू हुनुहुन्छ। र हामीले त्यस्ता खालको बच्चा ल्याउँछौँ कि जुन बच्चाले पढ्न पाएको छैन, स्कुल अपाइप छ, उनीहरूलाई आर्थिक स्थिति अभाव छ, उनीहरूलाई पालन पोषणको लागि अति नै आवश्यक गाह्रो छ। त्यस्तो परिवारलाई उनीहरूले पढ्नका लागि कुनै पनि माध्यम मिलेको छैन, उनीहरूको घरमा परिवारमा खानको लागि गाह्रो छ, अनि कसैको बुवा मम्मी नभएको परिवारको बच्चाहरू हामीले त्यहाँको स्थानीय निकाय हुन्छ वडा कार्यालयसँग समन्वय गरेर एउटा सिफारिसको आधारमा चाहिँ हामीले यो चेपाङ सिद्धि छात्रावासमा राखेर चाहिँ उहाँहरूलाई पठन पाठनमा सहयोग गरिरहेको छौँ। र यो संस्था सुन्दा संस्था देखिन्छ सुनौलो किरण संस्था भनेर, तर हाम्रो संस्थामा हामीसँग 7जना मेम्बरहरू छौँ, जसमध्येमा म यस संस्थाको म आफै अध्यक्ष हुँ। र यो संस्था हामीले 2014 सालदेखि सुरुवात गरे तापनि 76 साल वैशाख 6 गते चाहिँ दर्ता भएको संस्था हो। सुरुवाती कालखण्डलाई हेर्ने हो भने हाम्रो आदरणीय पत्रकार रमेश पौडेल सर र कान्तिपुर पत्रिका रमेश पौडेल सर र चितवन पोस्टका होमराज सापकोटा सरलाई साक्षी राखेर मैले सुरुमा 2 कोठा जग्गा बेचेर चाहिँ मैले यो संस्था सञ्चालन गरेको थिएँ। त्यस बेलामा आदरणीय मेरो धर्मपत्नी ज्ञानेन्द्र राई पनि हुनुहुन्थ्यो।
मैले एउटा एसएलसी पछि पढ्न नपाएको समस्या र मैले वैवाहिक जीवनमा बाँचिसकेपछि मलाई चाहिँ एउटा कस्तो अनपढ गवारको रूपमा चाहिँ मेरो श्रीमतीको परिवारले एउटा लिइसकेपछि मेरो श्रीमतीको एउटा त्यो बिछोड, एउटा पीडा र मैले पनि पढ्नुपर्छ भनेपछि मैले पनि पछि 11, 12 पढेर मैले ब्याचलर थर्ड इयर पढिरहेको छु। अहिले पनि बच्चाहरू सँगसँगै म सँगसँगै एसएलसी दिएका बच्चाहरूले मैले पढाएको बच्चाहरू सँगसँगै अहिले ब्याचलर थर्ड इयर पढिरहेको छु र बच्चाहरू पनि पढिरहनु भएको छ। एउटा बच्चा काठमाडौँको नागरिक कलेजबाट याचे पास गरेर अहिले लाइसेन्स पनि निकालिसकेको छ एउटा बाबुले। एउटा नानी हुनुहुन्छ चितवनको एउटा यो स्कुल अफ हेल्थ साइन्स, त्यहाँ पढ्ने एउटा नानी छ रिमा चेपाङ भन्ने, उहाँले पनि यो थर्ड इयर लास्ट इक्जामको चाहिँ डेन्टल सम्बन्धी उहाँले पनि अब इक्जामको तयारी गर्दै हुनुहुन्छ। र हाम्रो छात्रावासबाट पास गरेर जानुभएको दुईवटा नानीहरूले इसिडीको एउटा टिचिङ गर्नुहुन्छ र दुईवटा भाइहरूले चाहिँ ओभरसिज पास गरेर जानुभएको छ यो टेक्निकल लाइनमा। र हामीले विगतमा धेरै दुःखहरू पाएका थियौँ। त्यस बेलामा त हामीले खोलेसँग खाना खानु पर्थ्यो, जाउलो बनाएर खाना खानु पर्थ्यो। तर अहिले त हामीले खाना खान पाएका छौँ। हामीले खाजा भन्दा नि खानालाई पहिलो प्राथमिकता दिएका छौँ। हाम्रो छात्रावासमा नुन, तेल, चामललाई चाहिँ कहिले नबिर्सिनु होला, तरकारी कहिले नबिर्सिनु होला भन्छौँ हामीले। त्यसै कारणले उहाँहरूले त्यसलाई पहिलो प्राथमिकता दिनुहुन्छ। अनि हामीले पनि बच्चाहरूलाई त्यसरी नै बच्चाहरूलाई जे आउँछ त्यही बच्चाहरूलाई चाहिँ दिन्छौँ, ती बच्चाहरूले पकाएर खानुहुन्छ। त्यसैले यो छात्रावासको कति सामानहरू आउँछ। फेरि यसको लेखाजोखा भन्ने हाम्रै छात्रावासको भाइ बहिनीहरूलाई मैले दिएको छु स्कुलको जिम्मा पनि। हाम्रो अहिले क्लास 10मा पढ्ने हुन्छ अर्पणा चेपाङ, उहाँले स्कुलमा हुनुहुन्छ। क्लास 9मा पढ्ने एउटा भाइ हुनुहुन्छ यहाँ सङ्गम चेपाङ, उहाँले आफैले स्कुलको जिम्मा उहाँले लिनुहुन्छ अनि उहाँले नै निकालेर दिनुहुन्छ। यो हाम्रो ग्रुप वाइज हुन्छ, हाम्रो 10 वटा, 10 11वटा ग्रुप छ। उहाँले खाना पकाउने पालो आउँछ, महिनामा 2 पटकदेखि 3 पटकसम्म खाना पकाउने पालो आउँछ। उहाँले खाना आफै पकाउनुहुन्छ, त्यसमा हामीले लिडिङ गर्ने काम मात्रै हाम्रो हुन्छ। र हरेक हप्ताको शुक्रबार दाउरा कलेक्सन गर्न हामी जङ्गल जान्छौँ। टिफिन पछिको पढाइ हाम्रो बिदा हुन्छ यतातिर, त्यसपछि हामी जङ्गल जान्छौँ। र शनिबार हाम्रो नुहाइ धुवाइ र अतिरिक्त क्रियाकलाप हुन्छ। एक हप्ताभित्रको हाम्रो विकली प्रोग्राम हुन्छ। एक हप्ताभित्रको समस्याहरू उहाँहरूलाई भन्न लगाउँछौँ र के गर्दै हुन्थ्यो भन्ने कुरा हुन्छ। उनीहरूलाई पनि स्कुलमा एक हप्ताभित्रको कसैले एकदम राम्रो गरिरहेको हुन्छ, कसैमा कुनैमा पढिरहेको छ, कारण के त भन्ने कुरो रहन्छ। माविमा आइसकेपछि बच्चाहरूले तलतिरबाट बोर्डिङ छोडेर यहाँ आउने क्रम हुन्छ। अब उहाँहरूसँग कम्पिटिसन गर्दाखेरि हाम्रो बच्चाहरू सेकेन्ड थर्डमा पोजिसनमा भन्नुपर्ने हुन्छ, नत्र भने हाम्रो बच्चाहरू अहिले पनि क्लास 10 मात्र लिडिङ गरिरहेको छ। हाम्रो नानीले फर्स्टै भइरहेको हाम्रो 10 कक्षा पढ्ने नानी। तर ऊ नानीको सपना भनेको एउटा नर्स बन्ने सपना नानी यहीँ हुनुहुन्छ। आज स्कुल जानु भएको छैन, अलिक बिरामी भएर। हात उठाइदिन्छ एकचोटि मिर्जा चेपाङ। तर नानी क्लास 10को फर्स्ट गर्ल हुनुहुन्छ, तर उहाँको दुइटै मम्मी पनि हुनुहुन्न, बाबा पनि हुनुहुन्न। उहाँको सपना भनेको अब मम्मी एउटा पेटकै समस्याले एउटा पेट क्यान्सर भएर बित्नुभयो भने बाबा बच्चालाई पढाउन नसक्ने भइसकेपछि उहाँले आफैले सुसाइड गर्नुभयो। त्यसपछि नानी हामीसँग जोडेर पढिरहनु भएको थियो। नानीलाई मैले उहाँको परिवारको कमी हुन दिएको छैन, नानी सदैव यहीँ रहनुहुन्छ, हामीले फुल्ली सपोर्ट गरिरहेको छौँ। तर नानीको एउटै समस्या छ, तिनी वंशानुक्रमिक पनि हुनसक्छ। मम्मीको जस्तै पेटको समस्या थियो, उसको नानीको पनि एउटा त्यो आन्द्रामा क्या त्यो वृद्धि नभएर नानीको त्यो समस्या भइरहेको छ। नानीलाई हामीले रेशमराज बुवासँग नि अस्ति कोर्डिनेसन गरेर हामीले तल लगाएर भरतपुर सरकारी हस्पिटलमा उहाँलाई उपचार गराएर अलिकति राम्रो भएको छ भन्ने भएको नानीले, होइन त नानी? त्यस्तो भएको छ। हामीले अब यहाँ अधिकांश दुई चारजना बच्चाहरूको मम्मी बाबा हुनुहुन्न, नत्र सबैजनाको हुनुहुन्छ। तर उहाँहरूको अति नै समस्या भएर यो बच्चाहरूलाई हामीले राखेका हौँ। अब यो बच्चाहरूले धेरै मिहिनेत हुन्छ, राम्रो गर्नुभएको, भोलि पनि राम्रो गर्नुहुन्छ लागिरह। अहिलेसम्म बच्चाहरूको पढाइको तुलना गर्ने हो भने सबै मैले सोचेको भन्दा राम्रो गर्नुभएको छ। मलाई आशा छ हाम्रो सहयोगीदाताहरूले ल्याउनु भएको सहयोग खेर जाने छैन। भोलि हामीले यो सदुपयोग गरेर हामीले पनि आफ्नो भविष्य सुनौलो भविष्य गर्नुपर्ने हुन्छ, हो कि होइन? स्पेसल हाम्रो सहयोग ल्याउनु हुने र आज जन्मदिन परेर यति ठुलो सहयोग जुटाउनु हुने सम्पूर्ण टिमलाई चाहिँ एकचोटि जोरदार सम्मान गर्छ। हामीले यो मिठो खाना खाने एउटा अवसर जुटेको छ। तपाईँहरू खुसी हुनुहुन्छ? खै त आज हाम्रो मम्मी अब मम्मीको रूपमा स्थापित हुनुभएको छ, फेरि एकचोटि बिग। अब हामीले चाहिँ कस्तो हुन्छ भने अब बच्चाहरूको बारेमा थोरै भन्ने कुरा हुन्छ, तर स्पेसल अधिकांश छोरीहरूले खाना अलिक कम खानुहुन्छ, बाबुहरूले खाना र मसिनो बच्चाहरूले अलिकति अलिक बढी खानुहुन्छ। र मासु पकाएको बेलामा हामीले कस्तो हुन्छ भने हाम्रो एभरेज खाना हुन्छ क्या, छाकमा 15 किलो पकाउनु पर्ने हुन्छ।
मासु पकाएको बेलामा हामीले एकै 25 किलो खाना खाइदिन्छ एकै त्यस्तो हुन्छ क्या बच्चाहरूले। अनि तपाईँहरूको ठुलोले भन्दा सानो बच्चाहरूले 3देखि 4 चोटिसम्म थपेर आउनुहुन्छ क्या मसिनो बच्चाहरूले, किनभने त्यस्तो मिठो खाने एउटा अवसर मिलेको हुँदैन। अनि यस्तो अवसर भनेको कहिले महिनामा, कहिले 2-3 महिनामा एक दुईचोटि आइपुग्छ क्या, अनि त्यस्तो अवसर हुन्छ। अनि त्यो मासु सम्झिरहेको हुन्छ होला, ठ्याक्कै मासु बेलामा पहेँला हुन्छ, यो बिलमाएर बसिरहेको हुन्छ कि बच्चाहरू, कि मसिनो बच्चाहरू कहिले पाक्ला र खाम्ला भन्ने हुन्छ। यस्तो खाले बच्चाहरू चाहिँ अब त्यो बच्चाहरूको एउटा त्यो हुन्छ नि, त्यो बच्चाहरूको त्यो देख्दाखेरि आफूलाई पनि के एउटा बाल्यकालको एउटा सम्झना आउँछ। मेरो मम्मीहरूले दुःख गर्नुहुन्थ्यो, म पनि एउटा पर्सामा एउटा चाहिँ कालिका ड्राइभिङ पछाडिको एउटा घरमा बस्थेँ। मैले अब नाम नलिउँ, उहाँको घरमा बसेर मैले एउटा उहाँहरूले खाना दिनुहुन्थ्यो, उब्रे खाना, त्यो खाना खाएर मैले पढ्न जान्थेँ। अनि उहाँको म्याडमको मैले कपडा पनि धुन्थेँ, सरको कपडा पनि धुन्थेँ, घर मैले 3 तला घर पोसा लगाउँथेँ कि। मैले विगत सम्झिनु पर्ने भने त्यो 65 66 कुरो, 66 सालमा मैले एसएलसी दिइसकेपछि चाहिँ मैले 67मा चाहिँ म दुबई गएको थिएँ। अनि मैले खासै त्यो पछि मैले नपढेको थिएँ। अनि पछि म्याम मेरो वैवाहिक जीवनमा जाइसकेपछि चाहिँ मैले फेरि कन्टिन्यू गरेँ। 74 सालदेखि मैले कलेज जोइन गरेको, अनि अहिले पनि ब्याचलर चाहिँ क्लियर गर्न सकेको छैन, तर पढ्नको लागि चाहिँ म कन्टिन्यू गरिरहेको छु। यस्तै छ यो सबै बच्चाहरूले राम्रै ठुलो सहयोग चाहिँ हाम्रो म्यामले पठाउनु भएको सहयोग हो है। अब हामी म्यामलाई विस गर्छौँ है। रेडी।
चितवन घुम्नु भएको छ? चितवन घुम्नु भएको छ? चितवन पुरा घुम्नुभयो? सिजी जानुभयो? छैन। सौरा जानुभयो? 10 क्लासको लागि उहाँ साइली दिदीको तर्फबाट म एक दिन स्वयं यहाँ आउँछु, सरसँग कोर्डिनेसन गर्छु, कुन समय मिल्छ हजुरहरूलाई, त्यो समयमा म यहीँ लिन आउँछु हजुरहरूलाई, चितवन घुमाएर फेरि म यहीँ ल्याएर छोडिदिन्छु। त्यो कसको तर्फबाट? उहाँको साइली दिदी टिना राणाको तर्फबाट। कुरो बुझ्नुभयो? टिका राणाको तर्फबाट। कुरो बुझ्नु? 10को लागि हर साल यो मैले हर साल हजुरलाई गर्न लाएँ कि हर साल 10मा पढ्ने स्टुडेन्टलाई म चितवन भ्रमण गराउँछु आएर। कुरो बुझ्नुभयो? खुसी हुनुहुन्छ? म हजुरलाई बिहानै आउँछु यहाँ 6 बजेतिर 7 बजे लगभग आउँछु, त्यसपछि म लिएर जान्छु, तपाईँहरूलाई म खाना पनि खुवाउँछु, खाजा पनि खुवाउँछु, त्यसपछि पुरा चितवनमा घुम्ने पर्ने ठाउँहरू घुमाएर फेरि म बेलुका यहाँ ल्याएर हजुरलाई राखेर फेरि दिनमा त्यसलाई हामी जान्छु। त्यसमा साथमा सर हुनुहुन्छ या म्याम हुनुहुन्छ। ओके, खुसी है?
फ्री टाइमको बेलामा।
ल, म कोर्डिनेसन गर्छु कहिले हजुर।
उहाँलाई चाहिँ हामी जन्मदिनको शुभकामना चाहिँ हामी गीतैबाट दिनेछौँ। एकचोटि हाम्रो सम्पूर्ण भाइ बहिनीहरूले जन्मदिनको गीत गाइदिनु लागि हार्दिक अनुरोध गर्न चाहन्छु। Ready, 1 2 3 go.
आज तिम्रो जन्मदिनको शुभकामना, सधैँभरि खुसी रहोस् हाम्रो कामना। आज तिम्रो जन्मदिनको शुभकामना, सधैँभरि खुसी रहोस् हाम्रो कामना। जीवन सफलताले छुँदै जाओस्,
Hello, welcome to our Shrestha vlog. आज सानो विदेशमा रहनुभएको मेरो प्यारो माइजू विष्णु राणा मगरको जन्मदिनको अवसरमा सिद्धि छात्रा निवास कालिका 10मा सानो यो माइजूको तर्फबाट थोरै खाद्यान्न सहयोग थियो। आज सबैजना माइजूहरू यहाँ सहयोग गरेर चाहिँ फर्किसक्नुभयो। अब आजको भिडियोहरू त्यही सानो यो चाहिँ सिद्धि छात्रा निवास कालिका 10मा चेपाङ बस्तीमा आएर चाहिँ सानो सहयोग गरेर त्यो भिडियोहरू हालेको छु। के कस्तो लाग्छ हेरिदिनु होला र कसैले यस सिद्धि छात्र निवासमा सहयोग गर्न चाहनुहुन्छ भने अवश्य एकचोटि आएर यस ठाउँको यथार्थ बुझेर सहयोग गरिदिनु हुन यही भिडियो मार्फत हजुरहरूलाई म भन्न चाहन्छु। हस् त, thank you.